Hello everyone, welcome back to another video. अब बीएससी सीएसआईटी को हजुरहरूको इन्ट्रान्सको इक्जाम चाहिँ अब नजिकै आउँदा हजुरहरूले चाहिँ आफ्नो इन्ट्रान्सको जुन एडमिट कार्ड हुन्छ त्यसलाई चाहिँ हजुरले प्रिन्ट आउट गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ त्यो प्रिन्ट आउट नगर्दासम्म चाहिँ हजुरहरूले आफ्नो इक्जाम चाहिँ दिन पाउनु हुँदैन है। हजुरले आफ्नो प्रिन्ट आउट चाहिँ कलरमा निकाल्नु पर्ने हुन्छ। अनि हजुरको एडमिट कार्ड चाहिँ कस्तो देखिन्छ अनि यो भेरिफाइड छ कि छैन भनेर चाहिँ हजुरहरूले कसरी हेर्न सक्नुहुन्छ भनेर चाहिँ मैले आजको भिडियोमा भन्न गइरहेको छु। सो भिडियो एन्डसम्म हेर्नु होला अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुर यो टियुको पोर्टलमा आउन सक्नुहुन्छ। यसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा पनि राखिदिएको हुन्छु। अनि यदि हजुरहरूले एप्लाई गर्नु भएको छैन भने चाहिँ हजुरले मेरो अर्को भिडियो पनि हेर्न सक्नुहुन्छ, जसमा चाहिँ मैले हजुरलाई फुल प्रोसेस भनिसकेको छु है, हजुरले कसरी एप्लाई गर्न सक्नुहुन्छ भनेर। सो अब हजुरहरूले आफ्नो एडमिट कार्ड चाहिँ कसरी प्रिन्ट गर्न सक्नुहुन्छ अनि कस्तो देखिन्छ भनेर पनि मैले हजुरलाई भनिदिन्छु। सो हजुरले जब चेक your स्ट्याटसमा हजुरले यो अप्सनमा क्लिक गर्नुहुन्छ, हजुरहरूले चाहिँ यहाँ आफ्नो विवरणहरू दिनुपर्छ, आफ्नो डिटेल्सहरू चाहिँ भर्नुपर्ने हुन्छ है। अब नेसनालिटी नेप्लिज भयो, लेभल अब हजुरले ब्याचलर सेलेक्ट गर्नु, प्रोग्राम चाहिँ बीएससी सीएसआईटी गर्ने, अनि कन्ट्याक्ट नम्बर चाहिँ हजुरले आफ्नो कन्ट्याक्ट नम्बर जे हजुरले चाहिँ जुन फर्म भर्दा युज गर्नुभएको थियो त्यही कन्ट्याक्ट नम्बर चाहिँ हजुरले यहाँ हाल्नुपर्छ। डेट अफ बर्थ चाहिँ हजुरहरूले जुन हजुरको एससीकोमा छ अनि प्लस टूको जसमा छ तिम्रो हजुरहरूको नागरिकताहरूमा जुन डेट अफ बर्थ छ त्यो चाहिँ हजुरहरूले यहाँ र यहाँ एड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हजुरहरूको भौचर नम्बर भन्ने हुन्छ है। भौचर नम्बर भनेको चाहिँ हजुरको जुन पेमेन्ट ट्रान्ज्याक्सनको हजुरले जुन पाउनु भएको थियो भौचर नम्बर, सो त्यसको लास्टको 6वटा डिजिटहरू चाहिँ हजुरहरूले यसमा राख्नुपर्ने हुन्छ। त्यसपछि हजुरले सर्च स्ट्याटसमा क्लिक गरिसकेपछि हजुरको यस्तो खालको इन्टरफेस आउँछ होइन। यो चाहिँ मेरै पालाको इन्टरफेस हो, यो मेरै हो कि मलाई कति वर्ष अगाडि एप्लाई गर्दा चाहिँ मेरो चाहिँ यस्तो देखाएको थियो, जसमा चाहिँ के हुन्छ भन्दा चाहिँ your form is not submitted, if something is still incomplete you can edit भनेर यताउता भनेर चाहिँ यो अप्सन आउँछ होइन। यदि हजुरहरूको अलरेडी एप्लाई भइसकेको छ भने यो अलरेडी सबमिट भइसकेको हुन्छ। अनि हजुरहरूको जस्ट के देखाउँछ भन्दा चाहिँ नेसनालिटी नेपालिज, भौचर नम्बर चाहिँ मेरो यो थियो पहिला, नेम सुशान्त गौतम, जेन्डर मेल भयो। अब डेट अफ बर्थ चाहिँ मैले अभियसली हाइड गरेको छु किनभने मेरो पर्सनल डिटेल्सहरू हुन्छ। प्रोग्राम BSc CSIT, contact number, इमेलहरू चाहिँ मैले हाइड गरेको छु। अनि सिटिजनसिपद्वारा चाहिँ मैले आफूलाई चाहिँ भेरिफाई गरेको। अनि डकुमेन्ट नम्बर भनेर चाहिँ मेरो सिटिजनसिप नम्बर चाहिँ यहाँ लेखेको हुन्छ होइन। अब डिस्ट्रिक्ट भनेर रूपन्देही, लोकल लेभल भनेर चाहिँ मेरो यहाँको जुन म्युनिसिपालिटी हुन्छ नि त्यो कुरा चाहिँ यहाँ लेखेको हुन्छ। वार्ड नम्बर भयो, अब एसईको डिटेल्सहरू, पास इयर, सिम्बल नम्बर, अनि मेरो जिपिए चाहिँ 3.5 आएको थियो एसईको, अनि प्लस टू चाहिँ 3.57 आएको हो। अनि प्यारेन्ट्सको नाम चाहिँ मैले सबै जो हाइड गरेको छु नदेखाउने भनेर। अनि यतातिर चाहिँ हजुरहरूको फोटो चाहिँ जुन हजुरहरूले अपलोड गर्नुभएको हुन्छ त्यसको फोटो चाहिँ यहाँ हुन्छ, हजुरको प्लस टूको यहाँ हुन्छ। अनि हजुरको सिग्नेचरको चाहिँ डकुमेन्ट चाहिँ यस्तो भएको हुनपर्छ है। यदि यस्तो हजुरहरूको देखाएको छैन भनेर हजुरले चेक गर्दा पनि यस्तो देखाएको छैन भने चाहिँ हजुरले सबैभन्दा सुरुमा आजै चेक गर्नुहोस् हजुरको त्यस्तो देखाएको छ कि नै। यदि देखाएको छैन, हजुरको सबमिट अझै पनि भएन भने चाहिँ हजुरले फेरि पनि रिएप्लाई गर्न सक्नुहुन्छ है, हजुरले फेरि पनि रेजिस्टर गर्न सक्नुहुन्छ। हजुरसित अलरेडी भइसकेको हजुरको जुन भौचर नम्बर हुन्छ त्यही युज गरेर चाहिँ हजुरले फेरि रेजिस्टर गर्न सक्नुहुन्छ है। यदि हजुरहरूको स्ट्याटस चाहिँ मेरो जस्तो पहिला मैले जब एप्लाई गर्दा थिएँ त्यति बेलाको हो है यो भिडियो चाहिँ, यो फोटो चाहिँ। सो हजुरहरूको यस्तो देखेको छैन भने चाहिँ हजुरले यो कुरा चाहिँ हजुरले एप्लाई गर्न सक्नुहुन्छ है फेरि पनि। अनि त्यसपछि चाहिँ हजुरहरूको प्रिन्ट एडमिट कार्ड भन्ने अप्सन पनि त्यसैमा आइरहेको हुन्छ। हजुरले प्रिन्ट एडमिट कार्डमा चाहिँ हजुरले यस्तै हजुरले डिटेल्स हाले बित्तिकै हजुरको एडमिसन कार्ड हुन्छ, जसमा चाहिँ हजुरहरूको भौचर नम्बर, हजुरको नाम, हजुरको डेट अफ बर्थ अनि सबै कुरा चाहिँ हजुरको डिटेल्स त्यसमा लेखेको हुन्छ। अनि हजुरहरूले इक्जाम दिन जाँदा चाहिँ हजुरले त्यो प्रिन्ट एडमिट कार्डलाई कलर फर्मेटमा चाहिँ प्रिन्ट गर्नुपर्छ है। कलर फर्मेटमा त्यो एडमिट कार्डलाई प्रिन्ट गर्ने। अनि हजुरले एउटा नागरिकताको फोटोकपी अथवा नागरिकता अथवा ड्राइभिङ लाइसेन्स जे छ हजुरको जुन आफ्नो विवरण बुझाउन सक्ने कि क्लियरली, त्यस्तो कुरा चाहिँ हजुरले लिएर चाहिँ आफ्नो इन्ट्रान्स चाहिँ हजुरले दिन सक्नुहुन्छ। सो यति नै हजुरहरूको इन्फर्मेसन चाहिँ, हजुरको इक्जाम दिँदासम्मको इन्फर्मेसन चाहिँ यति नै हो त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.